हामी अलग अलग लड्दा पनि सम्पर्क समन्वय अन्तर्गतका कमरेडहरूको भूमिका निर्वाचनमा महत्त्वपूर्ण नै रहने गरेको थियो। निर्वाचन परिणामलाई सकारात्मक प्रभाव पार्नमा यो समिति अन्तर्गतका कमरेडहरूको भूमिका महत्त्वपूर्ण थियो भने अहिले त हामी नेपाली कम्युनिस्ट पार्टी भइसकेपछि, एकताबद्ध भइसकेपछि र यो असहज असाधारण परिस्थितिको निर्वाचनमा त हामीले पहिलेको भन्दा अझ बढी सक्रिय, पहिलेको भन्दा अझ बढी मेहनत गरेर चाहिँ निर्वाचन परिणामलाई सकारात्मक स्वरूप दिन अगाडि बढ्नुपर्नेछ। म पार्टी केन्द्रको तर्फबाट तपाईहरू सबैलाई यो विषम परिस्थिति हो, विशिष्ट परिस्थिति हो, यस्तो परिस्थितिको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीलाई विजयी गराउने कुरा राष्ट्रको स्वाधीनताको दृष्टिकोणले, समाजवादको आधार निर्माणको दृष्टिकोणले, भ्रष्टाचारका विरुद्ध सुशासन कायम गर्ने दृष्टिकोणले, आर्थिक विकास र समृद्धिको आधार निर्माण गर्ने हरेक दृष्टिकोणले धेरै महत्त्वको छ। यसलाई सामान्य रूपमा नलिइदिन म तपाईहरू सबैसँग हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उद्घोषण गर्ने क्रममा नै कमरेड विवेकले यहाँ राखिसक्नु भएको छ केही कामहरू हामीले उपत्यकाभित्र भएका विभिन्न क्षेत्रका मतदाताहरूलाई सकेसम्म कोही पनि नछुट्ने गरी निर्वाचन क्षेत्रमा जहाँ मतदाता नामावली छ त्यहाँ केन्द्रित गर्ने कामको तयारी आजैदेखि तपाईहरूले संस्थागत र योजनाबद्ध ढङ्गले गर्नु पर्यो, किनकि त्यसको प्रभाव चाहिँ प्रत्यक्ष रूपमा निर्वाचनमा पर्छ नै। दोस्रो, तपाईहरूले यहाँबाट अलि बढी मेहनत गर्नुपर्ने देखेको, हाम्रो पार्टी त अहिले सबभन्दा नयाँ पार्टी भयो नेपाली कम्युनिस्ट पार्टी। योभन्दा नयाँ पार्टी नेपालमा कुनै पनि छैन। तपाईँ नामकै दृष्टिकोणले भन्यो भने पनि यो पहिलो पटक नेपाली कम्युनिस्ट पार्टी भनेर हामीले भाषा व्याकरणको दृष्टिकोणले पनि सबै खालका पुच्छरहरू हटाउने दृष्टिकोणले नै हामी नयाँ भयौँ। गठन भएको पनि कार्तिक 19 गते सबभन्दा नयाँ पार्टी भयो। विचारको हिसाबले भन्ने हो भने पनि यो पार्टीको भन्दा नयाँ विचार अरू कसैको पनि छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहक पार्टी, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैको अधिकार र पहिचान स्थापित गर्ने पार्टी। यो विचारभन्दा अर्को र नयाँ विचार कसैको पनि छैन। तर अहिले एउटा भाष्य बनाउन खोजिएको छ सोसियल मिडियाबाट। त्यो भाष्य के भने, नयाँ भनेको विचार होइन, नयाँ भनेको मान्यता होइन, सिद्धान्त होइन, राजनीतिक मुद्दा होइन, नयाँ भनेको पुरानाको विरोध गर्नु हो भन्ने भाष्य बनाउन खोजिएको छ। राजनीतिमा, इतिहासमा, सामाजिक विज्ञानमा, सामाजिक क्रान्तिको विज्ञानमा इतिहासदेखि प्रमाणित भएको कुरा के हो भने निर्णायक कुरा विचार र राजनीतिक मुद्दा नै हो। त्यो नयाँ छ कि छैन, त्यो राष्ट्र र जनताको हितमा छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। त्यसकारण हामीले यो कुरालाई जनताको घर घरमा पुर्याउनु पर्नेछ। नयाँ हामी हो, चुनौतीका साथ भन्नु पर्यो हामीले, हामी नै नयाँ हो। विचारले नयाँ, नामले नयाँ, सङ्गठनले नयाँ, राजनीतिक मुद्दाले नयाँ, हर दृष्टिकोणले हामी नयाँ हो भन्ने कुरा जनतालाई बुझाउन पर्यो। जसले आफूलाई आजकल सोसियल मिडियाबाट हामी नयाँ हो भन्ने गरेका छन्, विचारको हिसाबले ती सबभन्दा पुराना हुन् भनेर जनतालाई बुझाउन पर्यो, किनकि यो सत्य यही नै हो। उदार पुँजीवादका पक्षधर, दलाल पुँजीवादका पक्षधर कसरी नयाँ हुन सक्छन्? ती त नेपालको मात्रै होइन, विश्व इतिहासमा नै सबभन्दा पुरानो विचार भनेको त्यही त हो, पुँजीवाद। त्यसकारण त्यो हरेक दृष्टिकोणले नयाँ होइन भनेर बुझाउन पर्यो।